皆さんこんにちは。रिदोरीको आज जिउ योखा चौथो पाठ खान्जी हेरौँ। गाईको विदेश गाई सोतोको गाई अनि कुनीको को जो हो जानकारी इन्फर्मेसन। सोधान भनेको दुईजना बिचमा भए छलफल, एउटाले अर्कोसँग छ भने चाहिँ परामर्श माग्नु, सुझाव माग्नु। सिचुमन प्रश्न, माधो गुची, माधो भनेको झ्याल, गुची भनेको अब ढोका जस्तो भयो नि त, मुख जस्तो भने चाहिँ काउन्टर हो, काउन्टर हुन्छ नि, क्यास काउन्टर होइन, टिकट काउन्टर जस्तो। युबिन के को, युबिन भनेको सामान पठाउने, के को भनेको त्यो ब्युरो जस्तो हुन्छ, त्यही भएर हुलाक कार्यालय भन्छ। किन्ज्यो भनेको नजिक छेउ होइन, तपाईँको छिमेकी। जिदो भनेको अटोमेटिक आफै स्वयं। आराउ भनेको धुनु पखाल्नु भयो। न्युरेको सिमास भनेको तपाईँको के छ त टाइपिङ गर्नु अर्थ लाग्छ। इचिबानमा यसले भन्यो बिजानुको त त्यो सौदान सितान देशगा देशगा भनेको के त, जसले भनिरहेको छ त्यसले के गर्ने त आफ्नो कुरा झिक्नुपर्ने हुन्छ। भिजाको कुरोमा छलफल सुझाव लिन चाहन्थेँ भन्यो। सोरे देवा त्यसो हो भने अब जिउ बान्नु मादोको चाहिँ नि इतेको त त्यसो हो भने 10 नम्बरको काउन्टरमा जानुहोस् भन्यो। निवानमा आएर कोनो गाइदो बुकको निवा गाईको कारण खाङ्गो क्याकु नो तामेनो जिहोगा ताकुसना आरिमास। यो गाइड बुकमा विदेशबाट आउने टुरिस्टहरूको लागि, पर्यटकहरूको लागि को के छ त जानकारी टन्नै छ भने। कोकोनी सिचुमन अन्योरेको सिते यहाँ प्रश्न तपाईँले टाइपिङ गरेर कोता गर्नुहोस् अनि न्युरेको सिते कुदासाई कोताएका जिदौदे देखिमा देमास आन्सर अटोमेटिक आउँछ भन्यो। कोनो किन्ज्यो नि युबिन के को आरिमास यो छेउछाउमा हुला कार्यालय छ भनेर प्रश्न गर्यो। अब कात्तो नो माए नि खामी अराइमास, कात्तोको अर्थ यहाँ चाहिँ कपाल काट्ने, कपाल काट्नुभन्दा अगाडि कपाल धुन्छौँ। ग्रामर हेरौँ। अब के छ त भन्दाखेरि यी एडजेक्टिभको पछाडि हैन भब आयो, उसको सम्बन्धित भब आयो र ना एडजेक्टिभको पछाडि उसको सम्बन्धित भब आयो भनेपछि तिनीहरूलाई के छ त एडजेक्टिभलाई अब एडभर्ब बनाउनु पर्ने हुन्छ। यी एडजेक्टिभको कु गर्नुपर्ने हुन्छ, ना एडजेक्टिभको नि गर्नुपर्छ। तर केही गरी विशेषणले अर्को वाक्यसँग जोडिरहेछ भनेपछि चाहिँ फेरि के हुन्छ त तेफम गर्नुपर्ने हुन्छ, ख्याल गर्नुपर्ने हुन्छ है। के छ त भन्दाखेरि अब यो ग्रामर अलिक डिप नै छ हैन। जस्तै ई एडजेक्टिभको कुरा गऱ्यौँ है, हैन, ई एडजेक्टिभको ई हुन्छ, ना एडजेक्टिभको यसलाई देश मानौँ हैन। यदि यसले जोड्नु पर्ने छ, जोड्ने बेला कमा लगाइन्छ हैन त। कमा गर्नु छ भनेपछि यतिखेर यो सन्दर्भमा के हुन्छ त भन्दाखेरि तपाईँको के हुन्छ त यतिखेर के छ त इको कुते हुन्छ हैन, देशको दे हुन्छ। कुन कन्डिसनमा कमा लगाएर, कमा भनेको त अल्पविराम पनि अर्को वाक्यसँग जोड्ने हो नि त, हामीले नेपालीमा यदि पछाडि भब आयो, भब उसँग सम्बन्धित भब आयो भनेपछि यी एडजेक्टिभको के हुन्छ त के छ त कु हुन्छ, ना एडजेक्टिभको के हुन्छ त नि हुन्छ। यदि के को सन्दर्भमा पछाडि तपाईँको भब आयो भनेपछि यो केस फेरि नाउन एडजेक्टिभसँग पनि लाग्छ है हैन। कहिलेकाहीँ के छ त भब मात्रै नभएर के छ त अर्को के पनि हुन्छ एडजेक्टिभसँग पनि तपाईँले यसको कन्डिसन लाग्छ। अलिकति कम युज हुन्छ। तपाईँले यो ग्रामर, यस्तो ग्रामर तपाईँको अब यान्त्रिकतिर हो ध्यान दिनै पर्ने। यहाँ चाहिँ तपाईँको कन्भर्सेसनमा देखिन्छ तर ग्रामर त्यसरी चाहिँ आएको हुँदैन, तपाईँले त्यस्तो डिटेलमा चाहिँ पढ्ने होइन, तर थाहा पाइरहेको छ के त ई एडजेक्टिभ र ना एडजेक्टिभलाई जोड्दाखेरि तेफम गर्ने हो, ई एडजेक्टिभ र ना एडजेक्टिभलाई भबसँग जोड्दाखेरि चाहिँ ई एडजेक्टिभको कु गर्ने, ना एडजेक्टिभ। यतिखेर यिनीहरू जोड्ने काम मात्रै भएको छ। यतिखेर ई एडजेक्टिभ र ना एडजेक्टिभ के हो त, के भयो त यिनीहरू यति यो सन्दर्भमा चाहिँ के छ त एडभर्ब भयो भने क्रिया विशेषण भयो। यो चाहिँ क्रिया विशेषणको काम हो। धेरै डिटेल पढ्ने विषय कन्फ्युजन हुनसक्छ, धेरै छोडिदिनु। भब मात्रै एडजेक्टिभसँग कन्जुगेट गर्दाखेरि पनि तपाईँको एडभर्ब लाग्न सक्छ। कम हुन्छन् नर्मली एडजेक्टिभ र एडजेक्टिभको तेफम नै गरिन्छ हैन, तर कहिलेकाहीँ यसो केस आइदिन्छ कि एडजेक्टिभको पनि विशेषता गराउनु पर्ने हुन्छ हैन, त्यो केस हुन्छन्। अब त काहीँ मैले इक्जाम्पल देखेँ भनेपछि चाहिँ तपाईँलाई अब म यहाँनिर भएको छ भनिदिउँ होला। जेन्ताई तेकिनी मिजिखाको कितेको दशा हैन, पुरै के छ त छोटो काटिदिनुहोस् भन्यो। फेरि एडजेक्टिभलाई एडभर्ब बनाउँदाखेरि उसको अर्थ काम चाहिँ एडभर्बको गर्यो तर अर्थ चाहिँ चेन्ज हुँदैन हैन। अब टोटल पुरै छोटो काटिदिनुहोस् भन्यो।
देकिरु दाके हायाकु मौसी कोन्दे कुदा, सकेसम्म छिटो एप्लाई गर्नु होला, आवेदन दिनु होला, बुक गर्नु होला भन्यो। हेयावा किरेनी सोझी कुदा कोठालाई सफा गरेर त्यसो सफा गरेर के छ त सफा गर्नुहोस् भन्यो, सुन्दर सफा गर्नुहोस्। नो तामेनी, नाउन आएपछि नाउन नो तामेनी, भब आएपछि भब पनि कस्तो, अब इच्छावाला भब हैन, तपाईँको त्यसलाई भन्छ इसी दौसीवाला भब आएपछि तामेनी लगाइन्छ। तामेनी हेर्नु, तामेनी के छ त अर्को वाक्यसँग जोड्दाखेरि तामेनी हो, यदि नाउनसँग जोड्यो भनेपछि के छ त तामे नो अनि नाउन आउँछ, ख्याल गर्नु होला। के छ त तामे नि कुन सन्दर्भमा हो त अर्को सेन्टेन्ससँग, यो पनि ख्याल गर्नु। अब तामेनी देख्दैमा फेरि नाउन आएर फेरि तामेनी नलगाउनु होला, तामे नो हुन्छ त्यतिखेर नाउनसँग आएपछि, अर्को सेन्टेन्ससँग आउन लागेपछि तामेनी हुन्छ। गाईको कुनो खाता नो तामेनी इरो इरो ताबिसु गाने, विदेशी नागरिकको लागि विभिन्न सर्भिसहरू छन्। हाजिमेनो खाता नो तामेनी तोस्यो खानो चुकै खाताको गो सेचुमे सिमासु भन्यो। पहिलो पटक आएको मान्छेको लागि, व्यक्तिको लागि लाइब्रेरीको प्रयोग गर्ने तरिका व्याख्या गर्छु भन्यो। कोरेवा गाईको जिनो यहाँ आइहाल्यो नि त, तामेनो आयो नि त, पछि नाउन आयो चक्कै, यहाँ चाहिँ अर्को वाक्य छ त्यही भएर नि लायो, यहाँ भन्नुहोस् के खाछु त नाउन हो त्यही भएर नो लायो। कोरेवा गाईको नो खाता नो तामेनो से खाछु गाइड बुक देश, अब जीवनशैली चलाउने गाइड बुक हो भन्यो। ल ग्रामर थोरै छ, रिडिङहरू धेरै छ। ल पाठको टपिकको नाम के छ त माएगामी, खामीको गामी, माएगामी वा मौ सुकोसी मिजी खाकु किते मोराए मासका पाइन्थ्यो कि, मोराई मास भनेपछि म आफै लिन्छु हो, हेर्नु मोराई मास भनेपछि भन्ने हो, म लिइहाल्छु भन्ने हो, अनुमति मागेको होइन, खबर गरेको हो। मोराए मासका भनेपछि पाइन्थ्यो कि भनेपछि अनुमति मागेको है, यहाँ त्यो थाहा पाइन्छ है। यहाँ यी आएपछि अनुमति मागेको होइन, भनेको मात्रै हो। मोराए मासका भनेपछि अनुमति मागेको। माएगामी हो मोसुकोसी अनुमति भन्दा पनि अनुमति नभनौँ, रिक्वेस्ट गरेको होइन। मिजुखाको किते मोराए मासका, अब अलिकति छोटो काट्न पाइन्थ्यो कि भनेर रिक्वेस्ट गरेको होइन। इतादाके मासेनका हो कि यो मोराई मासको इतादाके मास, मोराई मासको इतादाकी मास, मोराई मासको इतादाके मास, आकाश जमिनको फरक हुन्छ है, ख्याल गर्नु होला। खाइमोनो या सेकुजी इगाई दे आनातागा माचिदे रियो सुरु साबिसुनी वा दोन्ना मोनोगा आरिमासका। सपिङ र खाने काम बाहेक, इगाई then बाहेकको तपाईँको सहरमा प्रयोग युज गर्ने सर्भिसहरूमा दोन्ना कुरा हुन्छ, दोन्ना मोनो के कुरा हुन्छ भन्ने। जस्तै बियोइन, बियोइन होइन, बियोइन भनेको हस्पिटल, बियोइन ब्युटी पार्लर, कुरिनिङ्गु भनेको ड्राई क्लिनर, के के हुन्छ त सर्भिस भने। इचिबानमा जितेन सानो कुकी भनेको हावा, ओ इरेताइन देशगा हाल्न चाहन्थे हैन, ताको हाइबिन या कुरिनिङ्गु नादोनो साबिसु हो रियो सुरु तोकी। ताकु हाइबिन भनेको होम डेलिभरी अथवा कुरिनिङ्गु भनेको ड्राई क्लिनर आदिको सर्भिस लिने बेला सेचुमेयो किते व्याख्या सुनेर रियो हो प्रयोग गर्ने तरिका रेखाइसुरु कोतोका देखिरु अब बुझ्न सक्नुहुन्छ। अब कोतोबा नो जिम्मेमा हेर्नु, इरो इरोना सर्भिस विभिन्न सर्भिसमा गिन्को ब्याङ्क, युबिन के को हुला कार्यालय, फुदौसान्या भनेको घर कोठा खोज्ने ऊ रिहाचुतेन अब कपाल काट्ने अथवा तोकोया भन्ने हो, बियोइन ब्युटी पार्लर, कुरिनिङ्गुतेन भनेको ड्राई क्लिनर हो, अनि कोइन राउन्दोरी भनेको ड्राई क्लिनरमा दाग लागेको त्यो कोट सर्ट प्यान्ट आइरन गर्ने यस्तो ठाउँमा हो। कोइन राउन्दोरी तपाईँको लुगा धेरै फोहोर भयो लिएर धुने अनि सुको त्यहाँ चाहिँ ड्राई अनि खानचौकीमा पनि गर्ने भएपछि त्यो कोइन राउन्दोरी। त्यो भनेको चलिरहेको, को भनेको पुरानो, अनि स्या भनेको गाडी, तेन भनेको सेकेन्ड ह्यान्ड के छ। अब चिउको स्यातेन भनेको के हो त सेकेन्ड ह्यान्ड गाडी पसल हो। जितेन स्यातेन साइकल पसल, केताई सेपो मोबाइल पसल, सुमाओ सिउरी तेन भनेपछि मोबाइल रिपेयरिङ सप, अब रिसाइकुरु सेपो चाहिँ रिसाइकल सप। खाइयो के केमा छ कन्भर्सेसन सुन्यो, इरो इरो न मिसेदे ओ मिसेनो हितो त हाना सितेमा विभिन्न पसलमा मान्छेसँग कुरा गरेको छ, के कुरा गरिरहेको छ त भने जुबोन ओ मोत्ते कुरिनिङ्गु तेन्ने किमासिता, जुबोन भने प्यान्ट अथवा ट्राउजर लिएर के छ त ड्राई क्लिनरमा आएको छ भन्यो हैन। सिचुमोनो कोताए मास्यो हैन त एन्सर गरेको उसले एन्सर दियो भनेपछि कुरिनिङ्गु तेन्नो मिसे हितो वा के छ त नानी सुसुमासिता। अब ड्राई क्लिनरको स्टाफले के सुझाव दियो के गर्दा बेस्ट हुन्छ भन्यो। अनि इकुरा खाकारीमा कति लाग्छ भन्यो। अनि किखान वा टाइम पिरियड जिखान भन्नु खोजेको है, जिखानलाई पोलाइटमा अथवा फर्मलमा किखान भन्छ। दोनों कुरै खाकारीमा कति जति लाग्छ भनेर तपाईँले के छ त सुनेर पत्ता लगाउनु पर्नेछ। ल सुनौ।
いらっしゃいませ。
すみません。クリーニングをお願いします。
はい、こちらですね。ズボンが1点でよろしいですか？
はい。このズボン、ここが汚れてしまったんですが、きれいになりますか？
ああ、結構大きなシミですね。こちらは何のシミですか？
カレーです。
カレーのシミは落ちにくいんですよ。シミ抜きをしますか？別料金ですが。
シミ抜き、いくらですか？
クリーニング代込みで1500円になります。
わかりました。じゃあ、それをお願いします。
お渡しまでに2週間ほどかかりますが、よろしいですか？
はい、大丈夫です。
ल, अब पसलको मान्छेले स्वागत गर्दै बेला कस्टमरहरूलाई सुरुमा त इरासाइमासे भन्नुपर्छ, त्यही भएर इरासाइमासे भन्यो। कस्टमरले सुइमासेन कुरिनिङ्गो ओनेगाइसिमास, यो मेरो फोहोर छ, अब यो सफा गरिदिनुहोस् त भन्यो। हाई कोचिरा देश नै यो भने जुबोनका इत्यन्त योरोसी देशका, तपाईँको प्यान्ट एउटै हो नि भन्यो। योरोसी यी देशकाको योरोसी देशका भन्यो, देशको देशका पनि भन्यो, यी देशकाको योरोसी देशका झन् पोलाइट हो, देशको देशका झन् पोलाइट हो। हाई आनो कोनो जुबन कोकोगा यहाँ यो चाहिँ के छ त यो गोरो सिमातान देशका यो फोहोर भएको छ, किरेनी नारीमासको सफा हुन्छ त भन्यो। के को भने एकदमै होइन, ओ किन सिमी दिने, सिमी भनेको दाग, ठुलो दाग रहेछ। कोचिरा वा नानो सिमी देश के को दाग हो भन्यो, खारे देश करीको होइन, त्यसो त तरकारीको हुने, खारिनो सिमी वा ओची निकुई देश हो। बबको मास हटाएर या सुई लगाएपछि सजिलो छिटै हुने, अनि निकुई लगाएपछि गाह्रो सजिलो नहुने भनेपछि ओची निकुई देश। अब यो करीको दाग अब जान ओची मास भनेको हट्नु हो नि, अब झर्नु पनि हो, अब दागको सन्दर्भमा हट्नु, अब हट्न के छ त गाह्रो हुन्छ ल भन्यो। अब सिमिनुकी ओसी मासका भन्यो, दाग हटाउने अलग्गै, जस्तो अब नर्मली धोएपछि जाँदैन, त्यसको लागि अब के के केमिकल हालेर त्यो गर्नुहुन्छ त भन्यो। बेचो रेउकिन देशका, तर के छ त्यसको छुट्टै पैसा लाग्छ, नर्मल धोइमा जाँदैन नि त। सिमिनुकी यी कुरा देश कति हो भन्यो। कुरिनिङ्गु दाइको मिदे, अब कुरिनिङ्गुको त्यो लुगा धोएको सँगै मूल्यसँगै मिलाएर सेन गोयाको एनी नारीमा तपाईँको 1500 हुन्छ भनेर वकारीमासित बुझेँ। ज्या सोर्यो भनेपछि ल त्यही गरिदिनु। ओ वातासी मादे तपाईँको लागि दिँदासम्म निस्यु खान होदो भने जति खाकारी मासका बढीमा तपाईँको कम्तीमा के छ त 2 हप्ता जति लाग्छ। यो ऋषि देशका फरक त पर्दैन नि, यी देशका भन्न खोजेको। हाई दाइजो देश नै ठिक छ, फरक पर्दैन भनेर सुनौ त।
いらっしゃいませ。
すみません。クリーニングをお願いします。
はい、こちらですね。ズボンが1点でよろしいですか？
はい。このズボン、ここが汚れてしまったんですが、きれいになりますか？
ああ、結構大きなシミですね。こちらは何のシミですか？
カレーです。
カレーのシミは落ちにくいんですよ。シミ抜きをしますか？別料金ですが。
シミ抜き、いくらですか？
クリーニング代込みで1500円になります。
わかりました。じゃあ、それをお願いします。
お渡しまでに2週間ほどかかりますが、よろしいですか？
はい、大丈夫です。
अब निबानको सिचुएसन हेर्नु त। जितेन सानो कुकियो इरेटु तामेनी, साइकलको कुकियो नि हावा हाल्नको लागि जितेन्सिया तेन नि केमासित साइकल पसल आएछ होइन। सिचुमोनी कोतायमा छ, प्रश्नमा एन्सर दिउँ होइन, प्रश्नको होइन प्रश्नमा एन्सर हुन्छ है होइन, प्रश्नको जवाफ हुन्छ, प्रश्नको है प्रश्नमा जवाफ। दारेगा जितेन्सिया कुकी इरेमा छ, कसले चाहिँ साइकलमा हावा हाल्छ। अनि ओक्याकुसान वा दो माचिगाए मासिताका, अब कस्टमरले के मिस्टेक गर्छ त। रेउकिन वा इकुरा देशिताका, अनि शुल्क कति लाग्यो त्यो पनि सुनौ है त।
すみません。自転車の空気を入れたいんですが。
ああ、空気。空気入れはそこに置いてあるよ。
使ってもいいですか？
ううん。
自分で入れてくれる？
はい。あれ、すみません。使い方がよくわからないんですが、空気が入らないんです。
どれどれ。ああ、空気を入れるときはタイヤのキャップを外さなきゃ。ここにこう挟んで、あとは空気を入れて、終わったらキャップをかぶせればいいよ。
わかりました。ありがとうございました。終わりました。いくらですか？
お金はいいよ。
え、いいんですか？ありがとうございます。
ついでに油もさしていく？
あ、はい。ありがとうございます。
अब क्याकुले भने कस्टमरले भने सुइमासेन जितेन सानो कुकियो इरेताइन देशका भने देशका के हो त? टपिक इन्ट्रोड्युसर हो। तपाईँले केही कुरा झिक्नु छ हैन, केही कुरा झिक्नु छ। साइकलको हावा हाल्न चाहन्थे भने कुकी हावा, कुकी इरे पनि पम्प भन्छ नि हामी हावा हाल्ने पम्प, वा सोकुनी ओइत्याहरू यो त्यहाँ राखेको छ ल भने सुखाती मोही देश के म प्रयोग गर्न सक्छु त्यो मोही देशका भने चाहिँ अनुमति मागेको। जीवन इरेते कुरेरू आफै हालिदिन हाल्ने हो भन्यो। हाइ हाल्न खोज्यो सकेन। अरे सुइमासेन एक्सक्युज मी चुखाइ खाता यो वाकारा नाइन देशका प्रयोग गर्ने तरिका राम्रोसँग बुझेन भन्यो। कुकीका हाइरा नाइन देश हावा छिर्दैन भन्यो। दोरे तोरे खै खै कुकी इरेरु त के भयो हावा हाल्ने बेला ताइयानो क्याप हो, त्यो टायरको के क्याप हुन्छ त्यो ढक्कन ओ हाजुसा नाक्या नाइतो नाक्या र के छ त नाकुच्या फरक छन्। मस्ट टु कुनै नगरी नहुनु पर्ने कुनै गर्नुपर्ने अर्थ लाग्छ, कुनै फर्मल हो कुनै इन्फर्मल हो। तर अहिलेलाई तपाईँले नाइतो नाक्या र नाकुच्या बुझ्नुपर्ने हुन्छ। कोकुनी को हासान को अनि हासानु, हासामु भनेको त्यो क्लिपलाई अलि च्याप्नुपर्छ नि, च्यापेर अथवा कुकियो इरेते हालेर वात्तारा सकिए पनि क्याप हो खाबु तेरेबा इयो चाहिँ खाबु चाहिँ त्यो क्याप लगाउनु त्यो ढक्कन त्यो बन्द गर्दा ठिक हुन्छ भने। वकारिमासिता आरिगातो गोजाइमासिता वारिमासिता यी कुरा त्यसका कति पर्यो त पैसा कति भने ओखाने वा यी हो भने ठिक छ भनेको पर्दैन ल भनेको। ए इन्देशका पर्दैन हो आरिगातो गोजाइमा धन्यवाद। चुइदे नि, चुइदे भनेको ग्रामर यान्त्रिक ग्रामर हो। चुइदे भने त्यही मौकामा मनसाय चाहिँ होइन तर त्यही मौकामा होइन। आबुरा म सासी त्यहीको कि ग्रिस हुन्छ नि त्यो साइकलको ग्रिस चैनमा हाल्ने तेल, तेल पनि हाल्ने हो भन्यो, दल्ने भनेपछि हाल्ने हो नि हो। हाई अलिकति गोजाइमास धन्यवाद।
すみません。自転車の空気を入れたいんですが。
ああ、空気。空気入れはそこに置いてあるよ。
使ってもいいですか？
うん、自分で入れてくれる？
はい。あれ、すみません。使い方がよくわからないんですが、空気が入らないんです。
どれどれ。ああ、空気を入れるときはタイヤのキャップを外さなきゃ。ここにこう挟んで、あとは空気を入れて、終わったらキャップをかぶせればいいよ。
わかりました。ありがとうございました。終わりました。いくらですか？
お金はいいよ。
え、いいんですか？ありがとうございます。
ついでに油もさしていく？
あ、はい。ありがとうございます。
अब अर्को टपिकमा जाउँ। अब सानो भन्नु खाइवा सानो के छ त ताकु हाइबिन भनेको होम डेलिभरीमा निमोचु ओ उकुरु तामिन सामान पठाउनको लागि कन्भिनियन्ट किमा कन्भिनियन्ट स्टोरमा आयो भन्यो। अब सिचुमनी कोता ए मासुमा च्याकु बराई त मोतो बराई न दोचिरा दे ओकुरी मासिताका। च्याकु बराई चाहिँ होम डेलिभरी हुनेले मान्छे दिने मान्छेले तिर्ने, मोतो बराई भनेपछि पठाउने मान्छेले तिर्ने, कुन चाहिँ पठायो त। निमोचुवा इचु तोदोकी सामान कहिले पुग्छ भन्यो। रिक्युन इकुरा देसिताका अनि शुल्क कति लाग्छ त भन्यो।
すみません。宅配便を送りたいんですが。
宅配便ですね。着払いと元払いはどちらになりますか？
え、すみません。わかりません。
元払いは今ここでお金を払います。着払いは受け取る人がお金を払います。
あ、今お金を払います。
元払いですね。それではこちらの伝票をお書きください。
これでいいですか？
はい、お預かりします。お届けの日時の指定はありますか？今からですと、明日10日の午前中が最も早いお届けになりますが。
じゃあ、明日の夜でお願いします。
19時から21時でよろしいですか？
はい。
それでは、料金1260円になります。
कस्टमरले भने सुमिमासेन ताकु हाई बिन ओखरी देसका उन्देसका भने टपिक त्यो आफ्नो कुरा भन्दाखेरि उन्देसका हुन्छ। एक्सक्युज मी, होम डेलिभरी गर्न पठाउन चाहन्थेँ भन्यो। ताकु हाई बिन देश नै होम डेलिभरी मोतो बाराई त च्याकु बाराई त मोतो बराई वा दोस्रो नारीमासका च्याकु बाराई र मोतो बराई चाहिँ कुन चाहिँ गर्ने भन्यो। ए सुमिमासेन वाकारिमासेन बुझेन भन्यो। मोतो बाराई वा इमा कोको दे ओखाने हारेमास। मोतो बराई भनेको अहिले यहाँ पैसा तिर्ने, च्याकु बाराई वा उके तोरु हितोगा ओखाने हारेमास। च्याकु बराई भने जसले सामान रिसिभ गर्छ उसले पैसा तिर्दैन। इमा ओखाने हारे म अहिले यहाँ पैसा तिर्छु भने मोतो बराई देश नै है। सोरे देवा त्यसो भए कोचिरानो देन प्यो ओ ओखाके ल यो स्लिप भर्नुहोस् भन्यो, डिटेल हुन्छ नि। अनि भन्यो कुरै यो ठिक छ नि, हाइ ओ आज खरिचमास मैले लिएँ, आज खारो भनेको मैले लिनु आफूले जिम्मा लिनु। ओ तोतोगे त सामान पुग्ने निचिजी दिन र बजेको सितै वा आरिमासका तपाईँको केही फिक्स छ भन्यो, तपाईँले डिटेल फिक्स डेजिग्नेटेड केही छ त भन्यो। इमाकारा त्यस्तो अहिले तपाईँले पठाउनु भयो भने आसितानो तोखानो गोजेन्चु भोलि 10 गतेको बिहानको समयमा मोत्तोमा हाई एकदमै फास्ट हैन अर्ली टाइममा के छ ओतोतोगी पुग्ने हो भन्यो। ज्या आसितानो योरु दियो भने होइन भोलिको साँझ गरिदिनुहोस् भन्यो। जिउ कुजीका र निजु इची दे योरुसी त्यसका नि उनीहरूले फर्मली बोल्दाखेरि गोगो सिचिजी गोगो कुजी भनिँदैन, जिउ कुजी 19 भनेको त जिउ सिचिजी हो, गोगो सिचिजी हो, जिउ निजु इचिजी भनेको त गोगो कुजी हो नि त। त्यस्तरी हामीले बोल्छौँ कस्टमरसँग चाहिँ पोलाइटली बोल्दाखेरि 19 20 21 नै बोल्छ होइन। अब साँझको 7 बजीबाट 9 बजीसम्म चल्छ नि, हाइ सोरे देवा रेउकिन तपाईँको शुल्क पठाएको शुल्क सेनियाको रोकुज्यू एनी नाइमास 12,260 हुन्छ भने।
すみません。宅配便を送りたいんですが。
宅配便ですね。着払いと元払いはどちらになりますか？
え、すみません。わかりません。
元払いは今ここでお金を払います。着払いは受け取る人がお金を払います。
あ、今お金を払います。
元払いですね。それではこちらの伝票をお書きください。
これでいいですか？
はい、お預かりします。お届けの日時の指定はありますか？今からですと、明日10日の午前中が最も早いお届けになりますが。
じゃあ、明日の夜でお願いします。
19時から21時でよろしいですか？
はい。
それでは、料金1260円になります。
4番銀行の ATM でお金を下ろそうとしています。अब गिन्कोको एटिएममा पैसा झिक्ने काम भइरहेछ भने दोन्ना जुम्बान दे सीमासिता कुन क्रममा उसले डिसाइड गर्छ एएफबाट जुम्बान नारायण एदेखि एफको क्रम सङ्ख्या चाहिँ लाइन लगाउँ भनेको छ। कुन हुन्छ अलिकति लामो छ त्यही भएर ख्याल गर्नु।
すみません。
はい、お客様、どうなさいましたか？
この ATM でお金を下ろしたいんですが、使い方がよくわからなくて。
こちらの ATM は英語のご案内も表示されますが。
あ、私は英語はよくわからないので、日本語で教えてもらえませんか。
かしこまりました。それでは、まずこちらにキャッシュカードを入れてください。
ここですね。
はい。お金を下ろすのでしたら、このお引き出しのボタンを押してください。
はい。
次に暗証番号を入力してください。4桁の数字です。お分かりですか？
はい。わかります。
そうしたら、暗証番号を入れて、緑色の OK ボタンを押してください。
はい。入れました。
次に、金額を入力します。下ろしたい金額を入れて、また緑のボタンを押してください。
はい。押しました。
すべて1万円札でよろしいですか？それとも一部を千円札に両替なさいますか？両替が必要なければ、こちらの左のボタンを押してください。両替する場合は、右のボタンを押してください。
はい。
ご利用明細、レシートは必要ですか？
いらないです。
それでは、いいえのボタンを押してお待ちください。カードをお取りください。紙幣をお取りください。ご利用ありがとうございました。
下ろせました。ありがとうございました。
ご利用ありがとうございました。
ल, अब यसको सुनौ हैन त। 客ले सुमिमासेन किनको कर्मचारीले भन्यो, हाई ओक्याकु sama दो नासाइमासिता का, के भयो त भन्यो। この ATM でお金を下ろしたいんですが, के गर्न चाहन्छ अरे? पैसा झिक्न चाहन्थे। 使い方がよくわからなくて प्रयोग गर्ने तरिका राम्रोसँग बुझेन भन्यो। こちらの ATM は英語の案内も表示されますが, अब यो यहाँको एटिएमले के छ त अङ्ग्रेजी भाषामा पनि निर्देशन अब डिस्प्ले गर्छ, हेर्छ नि, डिस्प्ले गर्छ भन्यो। 私は英語はよくわからないので日本語で教えてもらえませんか, もらえますかकोもらえませんか भन्यो। म अङ्ग्रेजी भाषा त्यति बुझ्दैन, त्यही भएर अङ्ग्रेजी निहोङ्गोमा अब जानकारी पाइन्थ्यो कि भन्यो। かしこまりました, अवश्य भन्यो। それでは त्यसो भए まずここにキャッシュカードを入れてください। यहाँ सुन्नु, क्यास कार्ड हाल्नुहोस् भन्यो। को को त्यसमा यहाँ हेर्नु नि, はい、お金を下ろすのでしたら पैसा झिक्ने हो, त्यसैले के छ त この引き出し, 引き出し भने विथड्र のボタンを押してください, withdraw button थिच्नुहोस् भन्यो। はい。次に नेक्स्टमा 暗証番号 pin numberを入力してください, टाइप गर्नुहोस् भन्यो। 4桁 भने 4 डिजिटको 数字 अक्षर होला, をわかりですか, तपाईँलाई याद छ, थाहा छ भन्यो। はい、わかります, थाहा छ भन्यो। そうしたら त्यसो भने 暗証番号入れて pin number हालेर 緑色 हरियो कलरको ओके बोतान ओसिते कुदासाई, ओके बटन थिच्नुहोस् भन्यो। はい、入れました हाल्यो भन्यो। 次に नेक्स्ट 金額を入力します। त्यसपछि एमाउन्ट अफ मनी कति पैसा हो त्यो चाहिँ टाइप गर्नुहोस् भन्यो। 下ろしたい金額を入れて झिक्न चाहेको एमाउन्ट अफ मनी हालेर まだ緑ボタンを押してください, फेरि के छ त हरियो बटन थिच्नुहोस् भन्यो। はい、押しました थिच्यो भने すべて सबै 1万円札でよろしいですか, सबै 10,000को नोटले हुन्छ कि それとも भनेको अथवा 一部, 一部 एउटा 10,000लाई तपाईँ अब 千円札 नि 1000को नोटमा 両替なさいますか, त्यसलाई छुट्टा गराउन चाहनुहुन्छ भनेर। 両替が必要なければ यदि तपाईँले छुट्टा गराउन आवश्यक छैन भने こちらの左のボタンを押してください, यो हरियो यो बायाँ बटन थिच्नुहोस् भन्यो। 両替する場合は तपाईँले छुट्टा गराउन चाहनु अवस्थामा この मिगीのボタンを押してください, अब दायाँ बटन थिच्नुहोस् भन्यो। はい、ご利用明細 तपाईँको रिसिप्ट बिल हुन्छ नि, レシートは必要ですか, आवश्यक पर्छ त भने, ए त इरानाइ पर्दैन भन्यो। それでは いいえのボタンを押して, ल पर्दैन भन्ने बटन थिचेर お待ちください, 待ってください, वेट गर्नुहोस् भन्यो। カード अनि मेसिनले के भन्यो, カードをお取りください, कार्ड लिनुहोस्, 紙幣をお取りください, अब ब्याङ्क नोट पैसाको नोट चाहिँ लिनुहोस् भन्यो। ご利用ありがとうございました भन्यो, ब्याङ्कको त्यो एटिएमले धन्यवाद भन्यो। 下ろせました मैले झिक्न सकेँ भन्यो होइन त। ありがとうございました धन्यवाद भन्यो। ご利用ありがとうございました प्रयोग गरिदिनु भएको, सेवा प्रयोग गरिदिनु भएको धन्यवाद भन्यो। यसलाई फेरि सुन्नु।
すみません。
はい、お客様、どうなさいましたか？
この ATM でお金を下ろしたいんですが、使い方がよくわからなくて。
こちらの ATM は英語のご案内も表示されますが。
あ、私は英語はよくわからないので、日本語で教えてもらえませんか。
かしこまりました。それでは、まずこちらにキャッシュカードを入れてください。
ここですね。
はい。お金を下ろすのでしたら、このお引き出しのボタンを押してください。
はい。
次に暗証番号を入力してください。4桁の数字です。お分かりですか？
はい。わかります。
そうしたら、暗証番号を入れて、緑色の OK ボタンを押してください。
はい。入れました。
次に、金額を入力します。下ろしたい金額を入れて、また緑のボタンを押してください。
はい。押しました。
すべて1万円札でよろしいですか？それとも一部を千円札に両替なさいますか？両替が必要なければ、こちらの左のボタンを押してください。両替する場合は、右のボタンを押してください。
はい。
ご利用明細、レシートは必要ですか？
いらないです。
それでは、いいえのボタンを押してお待ちください。カードをお取りください。紙幣をお取りください。ご利用ありがとうございました。
下ろせました。ありがとうございました。
ご利用ありがとうございました。
ल यो भयो। अब निवानमा युबिन के को कारानो रेनराकु हुला कार्यालयबाट आएको तपाईलाई जानकारी। युबिन बुचु हुलाकको सामानलाई युबिन बुचु नादो नो फुजाइ रेनराकु यो तपाईको सामान आउने बेला तपाईँ हुनुहुन्थेन भने तपाईँको सामान रिटर्न गर्यो गयो नि भनेपछि तपाईँ नभएको के छ त अब सम्पर्कको ह्यो भनेको स्लिप ओ योन्दे पढेर अब साई हाइताचु पुनः तपाईँ डेलिभरी होम डेलिभरी अथवा के गर्न त्यो सामान लिन चाहनुहुन्छ त्यो बेलाको हो जानकारी लेखाइसुरु कोतोका रहेछ बुझ्न सक्नुहुन्छ। युबिन के को कारण ओसिरासी हो यो हुला कार्यालयबाट आएको सूचना पढौँ भन्यो। इएनओ युबिन उके भनेपछि घरको तपाईँको त्यो हुन्छ बक्स हुन्छ नि सामान आउने बक्समा युबिन बुचु तो गोजाइ के छ त गो फुजाइ रेन्ड्राको यो तो यो खामीका हत्या इमासित तपाईँको हुला कार्यालय हुलाबाट आएको सामान तपाईँ नभएको हुनाले यो रिटर्न गएको छ भन्ने त्यो पर्चा यस्तो खालको पर्चा चाहिँ त्यहाँ आएको रहेछ। उके तोरी निन्नो त कुरो नि उके त त्यो रिसिभ गर्ने मान्छेको ठाउँमा जीवन नाम आएको खाइते आएर आफ्नो नाम लेखेको रहेछ अब होइन त। अब अगाडिको भागमा यस्तो छ, पछाडिको भागमा यस्तो छ होइन। अनि के छ त हामीलाई के छ त क्वेसन आएको छ युबिन बुचु ओ उके तोरु तामेनी तपाईँले त्यो सामान त तपाईँले पाउनु पर्ने तपाईँ नभएको बेला रिटर्न गयो त्यो तपाईँले चाहिने रिसिभ गर्ने बेलामा कोरेका र दोषी मार्क्स तपाईँ यो अवस्थामा के गर्नु तपाईँसँग अप्सन धेरै हुन्छन् कसरी गर्ने। सुगिनो इचुचु नो हो गाडीमा यो पाँचवटा तरिका छन्। अनि दोकोनी खाइतेहरूका सिरुसु चुकीमा छ कहाँ लेखिएको छ त्यो स्लिपको त्यहाँ चाहिँ तपाईँले सिरुसी रेखा कोर्नु जस्तो गर्नु पऱ्यो भने चाहिँ मार्क्स लगाउनु पऱ्यो भने युबिन के कुनै इत्ते उके तोरु भनेपछि हुला कार्यालय गएर तपाईँ रिसिभ गर्नु त्यो त रिटर्न गएको छ तपाईँको। म हुला कार्यालय गएर रिटर्न के त लिन्छु भने चाहिँ कहाँ गर्ने त यहाँ युबिन के को यो माधोगुची भनेको के त काउन्टर हो नि त। काउन्टर भनेपछि त तपाईँको हुला कार्यालय जानु पऱ्यो, काउन्टरमा तपाईँ रिसिभ गर्ने भनेपछि यो चाहिँ तपाईँको के छ त एक नम्बरको हुने हो हैन। यो के हुने भयो त एक नम्बरको यो एन्सर हुने। अनि तपाईँले के छ त कोनो खामी नि खाइते पोसुतो नै यो पेपरमा लेखेर पनि पोस्टमा हाल्नु भनेपछि पोसुतोको कुरा आउनुभयो होइन त। अब यो पोस्टको कुरा कहाँ छ त यहाँ हेर्नु त, यहाँ युबिन फ्याक्सु नि योहरू उक्तहरूबाट माध्यमबाट रिसिभ गरेपछि तपाईँले यो 3 नम्बरको उसमा फिलअप गरेर तपाईँले पठाएपछि तपाईँले के छ त फ्याक्सको माध्यमबाट तपाईँ गएर रिसिभ हुने। इन्टरनेट त मौसम इन्टरनेट भनेपछि त पिसीको कुरा आउनु पऱ्यो होइन। पिसीको कुरा कहाँ गरेको हेर्नु त, यहाँ पिसीको कुरा यहाँ 2 नम्बरमा गरेको छ। अनि अर्को के हेर्नु त्यहाँ वेबसाइट दिएछ नि त, वेबसाइट त इन्टरनेट हो, त्यही भएर यहाँ हुने भयो। अनि त्यसपछि देनुवादे मौसमको पछि फोन नम्बर चाहियो, फोन नम्बर कहाँ लेखेछ, एउटा फोन नम्बर यहाँ लेखेछ होइन, अनि अर्को फोन नम्बर यहाँ लेखेछ भनेपछि तपाईँले यो यी दुइटामा फोन गरेपछि यहाँ लेखेछ नि, दुईवटा ठाउँमा एउटै फोन, यहाँ एउटा फोन नम्बर छ, यहाँ अर्को फोन नम्बर छ, त्यहाँ अनुसार फोन गर्नु पर्यो। अनि त्यसपछि के छ त एगो दे दिनुहोस्, फोन अङ्ग्रेजीबाट फोन गर्नुपर्छ, अङ्ग्रेजी अक्षर त कहाँ लेखेको छ त यहाँ लेखेको छ, अङ्ग्रेजी अक्षरको लागि पनि यही पनि भयो होइन त। अब कोनो खामिनी युबिन दे उकुते, यो पेपरमा तपाईँले हुलाकमा पठाए, तपाईँ अब चाहिँ काउन्टरमा पनि जानुभयो भएन, फोन पनि गर्नु भएन, इन्टरनेटबाटै अप्लाई के त्यो भन्नु भएन, अब तपाईँ पेपरमै लेखेर अब हुलाकबाटै पठाउन चाहनुहुन्छ भनेपछि उकेतुरु योनी सिधै तोइमा तपाईँ यो पठाएर रिसिभ गर्न चाहनुहुन्छ। चुकिनु भयो दोकुनी नानी खाके बाई देशका नेक्स्ट अवस्थामा कहाँ के लेख्दा ठिक होला भनेर जीवन इएनी इरु नीति दिने उकेतुरु, आफू घरमै भएको समय र बजेमा तपाईँले रिसिभ गर्नु छ भने एक त पेपरको लागि कहाँ भनेको छ त 2 नम्बर भने होइन त, फ्याक्सबाट पठाउने हो। यसमा पनि कहाँ लेख्नु पर्यो त भनेको तपाईँ के छ त उकिनु सामाले यहाँ लेख्नु पर्यो होइन त। यहाँ के छ त अब हाइताचु कुरा गरेछ, यहाँ तपाईँले त्यो यहाँ लेख्नु पर्यो, डिटेल गर्नु पर्यो होइन, त्यो भन्नु पर्यो। अनि चुतुमे साकी दे, अब त काम गर्ने ठाउँमा तपाईँले रिसिभ गर्नु पर्यो, त्यो चुतुमे साकी खोज्नु, हेर्नु त चुतुमे साकी यहाँ छ, तपाईँले खान्जी नआएपछि तपाईँ खान्जी खोज्ने हो होइन। भोलि अलिक गाह्रो जस्तो आउँदैन, तपाईँ यस्तो गाह्रो आइदिएपछि तपाईँले खान्जी बुझ्नु भएन, त्यो खान्जी कहाँ लेखेको छ, क्वेसनको खान्जी कहाँ लेखेको छ त्यहाँ खोज्ने कोसिस गर्ने हो होइन, त्यही हो होइन। त्यो यहाँ पढेर केही फाइदा छैन, तपाईँले खोज्नुपर्ने हुन्छ। ल सानमानमा दोनो गुराई किरीमा छ कति जति काट्ने, कपाल काट्ने कुरा आयो। बियोइन भनेको ब्युटी पार्लर अथवा हारी चुतेन, सरी रिहा चुतेन भनेको के त अब यो ब्युटी पार्लर, यो चाहिँ केटाहरूको बार्बर सप कपाल काट्ने मा दिएपछिमा दोनो यौना खामी गाता कस्तो टाइपको कपालको टाइप, गाता भनेको स्टाइल होइन, मोडेल अथवा मेसिन भएपछि मोडेल उसको टाइप भयो होइन, स्टाइल भयो। यी सुरुका गर्ने के भयो चुताएर कुतो तपाईँको कामना अथवा चाहना के छ त भन्न सक्नुहुन्छ भनेर। खायो कि कन्भर्सेसन सुन्नु भने कोरेकारा खामिनो के, खामिनो कपालको रौँलाई के छ त खामिनो खे भन्छ। ओकिरिमास खायो इचिमा ओतोकोनो हितोगा रिहाचुतेन कितेमास, केटा मान्छे के छ त रिहाचुतेन बार्बरमा आएको छ। हाजिमे सुरुमा सुकुरी पुतो मिनाइले खायो सुरुमा स्क्रिप्ट नहेरेर कन्भर्सेसन सुन्नु भन्यो ओतोकोनो हितोवा दोन्ना खामी गाता नि कुन कपालको स्टाइल उल्लेख गर्छ, यो होला कि यो होला कि यो होला, आ उबाट छानो भनेको छ। अनि दोन्ना जुम्बा नि सीमास्ता कुन क्रममा उसले गर्यो त्यो चाहिँ एबिसिडीबाट क्रम सङ्ख्या लगाऊ। ल ल सुनेपछि थाहा भइहाल्छ, सजिलै हुन्छ।
次の方、どうぞ。
椅子に座って。
今日はどのように切りましょうか？
全体的に短く切ってください。上は3センチぐらい、横と後ろは5ミリぐらいにしてください。
上が3センチで、周りが5ミリですね。周りはバリカンで大丈夫ですか？
はい、バリカンでお願いします。
シャンプーとひげ剃りもなさいますか？
ひげ剃りは大丈夫です。シャンプーだけお願いします。
わかりました。それではよろしくお願いします。後ろの方、こんな感じでよろしいですか？
あ、はい。
それでは、シャンプーしますので、どうぞ。
え、
あ、ここで頭を洗いますので、洗面台に頭をお願いします。
あ、はい。
はい、お疲れ様でした。あちらでお会計をお願いします。
会計で。
カットとシャンプーで1800円になります。
じゃあ、5000円でお願いします。
はい。5000円からお預かりします。3200円のお返しです。あと、こちらはうちのスタンプカードになります。次回お持ちください。スタンプが10個貯まると500円引きになります。
わかりました。
ありがとうございました。
ल के भने त सुकुर मिनागारा के भन्छ स्क्रिप्ट हेरेर अब सुन्नु भनेको सुन्नु हेरौँ। रियोसी अब कपाल काट्ने मान्छेलाई रियोसी भन्छ। ओचुगिनो खाता दुछ। ल नेक्स्ट मान्छे आउनुहोस् न। अब इसुनी सुवाते कुर्सीमा बसेर रियोसीले भन्यो के वा दो यो नि किरिमास्योका कसरी काटिदिउँ त भन्यो।
全体的に短く切ってください。全体भने पुरै के छ त छोटो गरिदिनुहोस् भन्यो। उए वा 3 सेन्टी गुराई, अगाडि के छ त अगाडिपट्टि के छ 3 सेन्टिमिटर, योको भनेको साइड, उसिरो भनेको पछाडि 5 मिली गुराई नै सितेको त 5 मिलिमिटर हैन, सेन्टिमिटर भन्दा मिली सानो है फेरि, अब चाहिँ गरिदिनुहोस् भन्यो। उएगा 3 सेन्टी दे मावारीगा 5 मिली देश नि, अगाडि 3 सेन्टिमिटर र वरिपरि 5 मिली 5 मिलिमिटर हुने हैन। त्यही भएर के छ त हेर्नु त अगाडि ठुलो छ पछाडि के छ त सानो छ हैन, सेन्टिमिटर भन्दा मिलिमिटर त सानो। अनि मावारी वा वरिपरि बारिकान भनेको तपाईँ ट्रिमर हुन्छ नि, कपाल काट्ने ट्रिमर मेसिन, मेसिनले चल्छ त हुन्छ त भन्यो। हाइ बारिकान चाहिँ भनेको छ ल अब मेसिनले गरिदिनुहोस् भन्यो। स्याम्पू त हिगे सोरी म नासाइ मास्का सिमासको नासाइ मास्का गर्नुहुन्छ त, कपालमा स्याम्पू र दारी काट्नु, दारी जुङ्गा पनि काट्नुहुन्छ त। हिगे सोरी वा दाइजो, दाइजोमा पर्दैन, दाइजोको अर्थ नेगेटिभ लाग्यो पर्दैन। स्याम्पू दाके दे भनेको छ, स्याम्पू दाके भनेको छ, कपालमा स्याम्पू मात्रै लगाइदिनुहोस् भने। अगाडि सिधा सोरी देवा यो भनेको छ ल ल मैले तपाईँहरूले अब अपेक्षा गरेँ भने होइन। अनि उसले गर्यो। अनि खागामी ओ मिसेते, खागामी ऐना देखाउँदै उसिरो न हो नि हो कोना खान्जी त यो रहेछ त्यसका पछाडिको भागतिर कोना यो जस्तो खान्जी भनेको महसुस जुन तपाईँले महसुस गर्नुभएछ नि त्यो देख्नुभएछ नि त्यो ठिक छ नि, हाई ठिक छ भन्यो। सोरे देवा स्याम्पू सिमासमा चाहिँ दोजो ल तपाईँको स्याम्पू अब कपाल पखालिदिन्छु त्यसैले आउनुहोस् भन्यो। ए को को दे आतामा आराइमास भने यहाँ तपाईँको कपाल धुने हो त्यसैले तेनमेन दाइ भने बेसिन हुन्छ नि पखाल्ने बेसिन होइन, हात धुने अथवा मुखसुख धुने बेसिन होइन। अनि आतामा ओनेको छ तपाईँको कपाल लगाउनुहोस् भन्यो। हाई भन्यो। हाई ओजोखर सामान आचिरा दे ओ खाइके ओ ओनेको छ ल तपाईँले अब कस्टमरले धैर्य गरिदियो भने ओ चुखारी सामान सित अब काम गर्ने इम्प्लोइले गरे पनि ओ चुखारी सामान सित नै भन्ने होइन। कोचिरा दे ओ खाइके भनेको ल यहाँ हिसाब किताब गर्नुहोस् भन्यो। खाइके दियो भने क्यास काउन्टरमा भने त्यहाँनिर भने कातो त स्याम्पू दे सेन आप्याको ए नि नानीमा ल तपाईँको कपाल काटेको र स्याम्पू लगाएको 1800 भयो भन्यो। ज्या गोसेन एन they भनेको छ ल यसो ल 5000 मैले 5000 दिएँ भन्यो। उसले हाई गोसेन एन खाएर ओ आज मैले तपाईँको 5000 लिए निसेन सानजेन निहाकु एन नो ओ खाइसी त्यस ल तपाईँको 3200 रुपियाँ फिर्ता भयो भन्यो। आतो कुचेरा भयो उचिनो सुताम्पु कादोने ल यो अहिले त हाम्रो के छ स्ट्याम्प कार्ड भयो होइन। जी खाइ ओ मोचीको त नेक्स्ट टाइम लिएर आउनु होला। सुताम्पुका जुक्को तामारू त यो स्ट्याम्प के छ तपाईँको छाप हुन्छ नि त्यो 10 पटक जम्मा भयो भने 500 एन बिकिनी नानीमा 500 एन तपाईँको के छ त डिस्काउन्ट हुन्छ भने। अगाडि मास्ता बुझ्यो। आरिगातो गोजाइमास्ता, धेरै धेरै धन्यवाद भन्यो। सुनौ त।
お次の方、どうぞ。
椅子に座って。
今日はどのように切りましょうか？
全体的に短く切ってください。上は3センチぐらい、横と後ろは5ミリぐらいにしてください。
上が3センチで、周りが5ミリですね。周りはバリカンで大丈夫ですか？
はい、バリカンでお願いします。
シャンプーとひげ剃りもなさいますか？
ひげ剃りは大丈夫です。シャンプーだけお願いします。
わかりました。それではよろしくお願いします。後ろの方、こんな感じでよろしいですか？
あ、はい。
それでは、シャンプーしますので、どうぞ。
え、
あ、ここで頭を洗いますので、洗面台に頭をお願いします。
あ、はい。
はい、お疲れ様でした。あちらでお会計をお願いします。
会計で。
カットとシャンプーで1800円になります。
じゃあ、5000円でお願いします。
はい。5000円からお預かりします。3200円のお返しです。あと、こちらはうちのスタンプカードになります。次回お持ちください。スタンプが10個貯まると500円引きになります。
わかりました。
ありがとうございました。
ल अब खाइवा दुई।女の人が美容院に来ています。
केटी मान्छे के छ त अब ब्युटी पार्लरमा आएको छ। हाजिमे सुरुमा सुकुरिपुतो मिनाइदे खाइवा किकिमास, स्क्रिप्ट नहेरेर कन्भर्सेसन सुन भनेछ। दोन्ना जिम्बिनी सीमासित कुन क्रममा उसले काम गर्यो एडीबाट छानो भन्यो। अनि ओनानो हितोवा दोन्ना खामी गाता नि कुन कस्तो स्टाइलको कपाल बनायो एउबाट छानो भनेछ। ल।
いらっしゃいませ。
予約したカインと申します。
はい、カイン様ですね。お待ちしておりました。こちらにどうぞ。
椅子に座って。
こんにちは、矢吹と申します。よろしくお願いします。
お願いします。
今日はカットでよろしいですね。どのような感じになさいますか？
そうですね。ボリュームを少なくして、長さも少し短くしてください。
どのぐらい切りますか？
3センチぐらい切ってください。ちょっと待ってください。こんな感じにお願いします。
わかりました。それではシャンプー台の方へどうぞ。
シャンプー台で。
かゆいところはございませんか？大丈夫です。お疲れ様でした。こちらへどうぞ。
椅子に座って。
前髪はこんな感じでいかがですか？
そうですね。すみません。もう少し短く切ってもらえますか？
もう少し短くですね。わかりました。これでどうでしょうか？
ありがとうございます。とてもいいです。
ありがとうございます。それでは、あちらでお会計をお願いいたします。
के भने त कपालको मात्रा भोल्युम चाहिँ कम गर्नु भनेको छ। भोल्युम यहाँ र यहाँ कम छ, अनि अलिक ठिक ठिकै काट्नु छ भने यहाँ काटेको छ नि त त्यो। ल हेर्नु त, इरासाइमासे अब ब्युटी पार्लरको मान्छेले के हो त ब्युटिसियनले भन्यो इरासाई स्वागत छ भन्यो। के कोले आनो यो याको त यसले चाहिँ बुकिङ गरेको रहेछ, बुकिङ गरेको काइन त मौसीमा म काइन हो भन्यो। खै काइन सामान त्यसमा काइन जियो है भने ओमाथि चितै ओरीमासी त हामीले वेट गरिरहेको थियौँ, कोचिरा नि यता आउनुहोस् भन्यो। इसो नि स्वात्य मान्छे के त यो बिओसीले भन्यो कोनिचिवा खाबुकी त मौसीमा ऊ के हो त मेरो नाम खाबुकी हो, योरोसिको ओनेगाइसिमा। ल म अब तपाईँबाट अपेक्षा गरेँ भन्यो, ओनेगाइसिमास प्लिज भन्यो। के वा कात्तो त योरोसी त्यसने आज कपाल मात्र काट्ने चल्ने हो नि, कपाल काटेर पुग्ने हो नि। दोनो यौना खान्जिनी नासा कस्तो टाइपको देखिने टाइपको स्टाइलको गर्न चाहनुहुन्छ भन्यो। सो त्यसमा बोरिउम भनेपछि मात्रा सुकुनाको सितै छोटो कम गरेर त्यो हुन्छ घनत्वलाई कम गरेर नागासामो सुकोसी मिजिखाको सितेको छ, लम्बाइ पनि अलिकति छोटो गरिदिनुहोस् न। दोनो कुराई किरिमासका दोनो कुराई कति जति काट्नुहुन्छ भन्यो। 3 सेन्ची कुराई कितेको छ, 3 सेन्टिमिटर काट्नुहोस्। ए त चोटो माथेको छ, एकछिन वेट गर्नुहोस्। सुमा आउनुहोस् या सिनो मिसित मोबाइल फोन देखाउँदै, यहाँ मोबाइल फोन देखाइरहेको थियो नि त, मोबाइल फोन देखाएको थिएँ। कुन खान्जी दियो भने यो जस्तो देखिरहेको यस्तै गर्दैन वकारिमासित हुन्छ। सोरे त्यसो भए स्याम्पू दाइ नो हो ए त ल अगाडि स्याम्पू बेसिन लगाउने, स्याम्पू लगाउने बेसिनतिर जाउँ भन्यो। स्याम्पू दाइ दे आशिसुतान्त भने एसिस्टेन्ट, कपाल काट्नेको एसिस्टेन्ट। खायुई भनेको चिलाउने, टोकुरो भने ठाउँ छैन नि भन्यो, छ कि नै भन्नु खोजेको। ए त्यो दाइ ठिक छ भन्यो। उचो खाएर भन्दा कपाल धोयो मेसिन होइन, ल धन्यवाद भन्यो। उछिर आयो यता आउनुहोस् भन्यो। अब फेरि इसु नि सुवात इस्युमा बसेर माया गामी अगाडिको कपाल, मायागामी अगाडिको त्यो कपाल हुन्छ अगाडि आउँछ नि। कुन खान्जीले इकाका देशका यो जस्तो ठिक छ नि भन्यो। सो देशने म सुकुसी मिजी खाएको कित्ते मनाइमासका अझ अलिकति छोटो कटाइ पाइन्थ्यो कि भन्यो। म सुकुसी मिजी खाएको त्यसै वाकटमा बुझ्यो भने खागामी हो मिसेत ऐना देखाउँदै कुरै चाहिँ दोदे उसको भने यो कस्तो छ त, अलिकति गोजाइमा धन्यवाद त्यो चाहिँ म एकदम ठिक छ भन्यो। अलिकति गोजाइमा त सोरे देवा ल त्यसो भए आचिरादे खाइके ओनेगाइसी इटासीमा ल यता तपाईँको हिसाब किताब गर्छु भन्यो।
いらっしゃいませ。
予約したカインと申します。
はい、カイン様ですね。お待ちしておりました。こちらにどうぞ。
椅子に座って。
こんにちは、矢吹と申します。よろしくお願いします。
お願いします。
今日はカットでよろしいですね。どのような感じになさいますか？
そうですね。ボリュームを少なくして、長さも少し短くしてください。
どのぐらい切りますか？
3センチぐらい切ってください。ちょっと待ってください。こんな感じにお願いします。
わかりました。それではシャンプー台の方へどうぞ。
シャンプー台で。
かゆいところはございませんか？大丈夫です。お疲れ様でした。あちらへどうぞ。
椅子に座って。
前髪はこんな感じでいかがですか？
そうですね。すみません。もう少し短く切ってもらえますか？
もう少し短くですね。わかりました。これでどうでしょうか？
ありがとうございます。とてもいいです。
ありがとうございます。それでは、あちらでお会計をお願いいたします。
ल यो भयो। अब fill the blank.
全体的に短く切ってください。
सबै छोटो काटिदिनुहोस्।
ボリュームを少なくして、長さも少し短くしてください。
भोल्युम थोरै गरेर लम्बाइ पनि अलिकति छोटो काटिदिनुहोस्, छोटो गरिदिनुहोस् भनेर।
上は3センチぐらい、横と後ろは5ミリぐらいにしてください。
अगाडि 3 सेन्टिमिटर, योको साइड उसी र पछाडि 5 मिली पुराई, अब 5 मिलिमिटर जति गरिदिनुहोस् भनेर। त्यो अर्कै कुरा छ फेरि। अब खामी गाता वा दोनो योनि सिते होसीका चुताइमा छ भने के भयो चुताइ तपाईँको कामना, तपाईँको अर्डर रिक्वेस्ट, तपाईँले के भन्न चाहन्छ? के वा दोना सेमासका आज के गर्नुहुन्छ भने कात्तो त स्याम्पू ओनेगाइसिमा कपाल काट्ने र स्याम्पू लगाइदिनुहोस् भने। अनि के वा दोनो योनि किरिमासेको कसरी काट्ने त भनेपछि मिजिखाको कितेको त छोटो काट्दिनुहोस्, 3 सेन्ची गुराई कितेको त 3 सेन्टिमिटर, उयो वा 3 सेन्ची उहाँहरू वा 5 मिटर नै सितेको त भने त्यहाँदेखि मिसेते कुना खान्जी नि ओनेगाइसिमा बोरिउम हो सुकुनाको त्यही कुरा छ भने अलिकति कम गरिदिनुहोस् भने दुईवटा अप्सन आयो होइन त, एउटा केटाको अप्सन एउटा केटीको अप्सन। सुनौ त।
1、
今日はどうなさいますか？
カットとシャンプー、お願いします。
今日はどのように切りましょうか？
短く切ってください。
3センチぐらい切ってください。
上は3センチ、周りは5ミリにしてください。
こんな感じにお願いします。
ボリュームを少なくしてください。
लास्टमा सी अगाडि, अगाडि भनेको सकिनु, कम्प्लिट गर्नु, गर्ने काम सकिसकेपछि तासी खामेहरू पनि कन्फर्म गर्ने, तासी खामेहरू कन्फर्म गर्ने बेला कुन खान्जी यो रिसित यो जस्तो देखिरहेछ नि, खान्जी भनेको महसुस गर्नुलाई खान्जी भन्छ है। खान्जी जो देखिरहेछ त्यो ठिक छ नि भने हाई ठिक छ नि ठिक छ, होइन भने चाहिँ मोसो कोसी मुजी खाएको कितेको छ अझ अलिकति छोटो गरिदिनुहोस् भने।
2、
こんな感じでよろしいですか？
もう少し短く切ってください。
योनमा गाईको कुनो खातानो तामिनी विदेशी मान्छेको लागि इरो इरो साबिसुका विभिन्न सर्भिसहरू छन्। कोकुसाई कौर्यु क्यौखाई नादो दे अन्तर्राष्ट्रिय घुलमिल सङ्गठन आदिमा दोन्ना गाईको मुके, मुके हिजो अस्ति पनि आएको थियो, मुके भनेको तामेनी हो है, तपाईँको यन्त्रीको खान्जी हो, ग्रामर हो, यन्त्री N23को ग्रामर हो। मुके भनेपछि कुनै एउटा कुरालाई लक्षित गरेर बनाएको कुरालाई मुके भन्छ। विदेशी मान्छेको लागि नो तामेनी, तामे नो जस्तो सुनिन्छ। साबिसुगा आरुका सर्भिस छ, कस्तो विदेशी नागरिकहरूलाई लक्षित गरेको सर्भिस छ कि त्यो लेखाइसुरको धोका देखेर सुनेर सोधेर तपाईँ बुझ्न सक्नुहुन्छ भने। गाईको जिन नो तामेनो साबिसु, नो तामेनोको ठाउँमा मुखे लेखेको है, यसको ठाउँमा मुखे लेखेको। गाईको को गो नि योरु सोधन, विदेशी भाषाबाटको परामर्श भन्यो। गाईको गो नो होन्याको, विदेशी भाषाको ट्रान्सलेट, लेखेको कुरालाई होन्याको भन्यो, लेखेको कुरा ट्रान्सलेट गर्नुलाई होन्याको। अनि के छ त देनुवा नि योरु चुयाको, बोलेको कुरा ट्रान्सलेट गरेर चुयाको, फोनबाट ट्रान्सलेसन भन्यो। अब बेउइन देनो चुयाको, हस्पिटलमा गर्ने ट्रान्सलेसनको काम। केनको नो सिन्दान, सिन्दान भनेको डायग्नोसिस, चेक जाँच होइन, x-ray, video x-ray, blood test होइन। त्यही काचु गाइडो बुक हो, जीवनशैलीको के छ त, जीवनशैली कसरी चलाउने गाइड बुक भयो। निहोङ्गो के हो जापानिज भाषाको क्लास। अनि कौर्यो इभेन्ट हो, अन्तर्गत विदेशीहरूको इभेन्टको कार्यक्रम होइन। खायो कि कन्भर्सेसन सुन भन्यो। अब दियान्ती सानगा सिनो, सी भनेको सहरको कुकुसाई कोर्यो सेन्तानो मादोगुचिते अब अन्तर्राष्ट्रिय घुलमिल सेन्टरको काउन्टरमा गाईकुकुजिन मुके, गाईकुकुजिन मुके नो ता भनेपछि गाईकुकुजिन नो तामेनो भन्न खोजेको, मुके भनेपछि लक्षित सर्भिसको बारेमा तान्तोनो हितो भनेपछि सम्बन्धित मान्छेलाई यो तान्तो हो, यतिखेर तान्तो हो। खाकारी इन पनि भन्छ, खाकारी इन पनि भन्न मिल्यो। तान्तोनो हितो कारा नो के छ त हानासियो कितेमा कुरा सुनिराख्नुपर्छ। दोना सर्भिस हो आरीमा कुन कुन सर्भिस छ यो एबिडिसी एबाट एचबाट छानो हुनेछ। अनि त्यसपछि त्यसो त मोइजो किकेमा फेरि सुन्नु खायो नायो त आतेरु मनो नि मारु चिगा तेरु नि हो बाचो अब मारु खाएको नि खाएको माछा हुनेछ। गाईको गोनो सौदान वा ओखानेका खाकारीमा हैन विदेशी भाषाको परामर्शमा पैसा लाग्छ कि नै भनेको छ। इभेन इन्डोनेसिया गोनो सौदानमा माइचु खायो विदेश इन्डोनेसियन भाषाको परामर्शको प्रत्येक हप्ता के छ त मङ्गलबार हुन्छ भने। खा सिगोतो या साबिसिनो सौदान वा देखिमा छन् काम र सर्भिसको के छ त सरी सुन्नु काम र भिजा नो सौदान वा देखिमा छन् काम र भिजाको छलफल परामर्श लिन सकिँदैन भन्यो हैन। सेकाचु गाइड बुकको वा इन्डोनेसिया गो वा आरिमा छन् अब जीवन शैली चलाउने गाइड बुकको के छ त इन्डोनेसिया भाषामा छैन भन्यो। विभिन्न चुयाकु वा ओखाने हस्पिटलमा गर्ने ट्रान्सलेसनको काम के छ पैसा लाग्छ भन्यो। सेन्तानो निहोङ्गो क्योसेचु वा कोजिन रेस्टुरेन्ट त्यो सेन्टरमा भएको के छ त जापानिज भाषाको क्लास के छ त प्राइभेट लेसन हो भन्यो।
こんにちは。
はい、こんにちは。
すみません。ちょっと質問があるんですが。
はい、何ですか？
ここで外国語で無料で相談ができると聞きました。インドネシア語の相談もできますか？
はい、できますよ。でも、外国語の相談は曜日と時間が決まっています。インドネシア語は毎週火曜日です。
火曜日。わかりました。仕事やビザのことで相談がしたいんですが、できますか？
大丈夫ですよ。
ありがとうございます。じゃあ、火曜日にまた来ます。
あと、他にも外国の方のためにいろいろなサービスがあります。説明しましょうか？
ん、そうですか。じゃあ、お願いします。
このガイドブックは見たことがありますか？生活のためのいろいろな情報を外国語で紹介しています。インドネシア語もありますよ。どうぞお持ちください。
ありがとうございます。へえ、いいですね。
それから、ここに書いてありますが、病気や怪我で病院に行くときのために外国語の通訳を紹介しています。こちらは有料ですが、とても安く利用できます。
そうですか。助かりますね。でも、日本でもっと楽に暮らせるように、もっと日本語を勉強したいです。
あ、このセンターにも日本語教室がありますよ。入門から上級までたくさんのクラスがあります。個人レッスンがいいときは先生の紹介もしています。こちらが案内のパンフレットです。よろしければどうぞ。
ありがとうございます。
स्क्रिप्ट हेरौँ होइन। दियान्तीले भन्यो कोनिचिवा भन्यो, हाई कोनिचिवा भन्यो, सुइमासेन चोत्तो सिचुमन गारीमा मेरो सानो प्रश्न थियो भन्यो। हाई नान देशका के होला भन्यो। ए त को दे गाईको कुको दे विदेशी भाषामा मुर्यो दे फ्रीमा सौदानका देखिरु त के मान्छे त छलफल गर्न सकिन्छ भनेर सुनेको थिएँ। इन्डोनेसिया गोनो सौदान म देखेमा इन्डोनेसियन भाषाको छलफल परामर्श लिन सकिन्छ भनेर त यहाँ हेर्नु त के भनेको त हेर्नु पैसा लाग्छ भनेको छ त पैसा लाग्दैन, त्यही भएर यो बाचुको हो। अनि इन्डोनेसियन भाषाको कुरा गरेको त्यही भएर यो मारु भयो होइन। के छ त हाई देखिमा गर्न सकिन्छ। डेमो गाईको गुनो सौदान वा यो बितो जिखानका किमातेमा इन्डोनेसियानो गोवा माइसु खायो विदेश गर्न सकिन्छ। तर विदेशी भाषाको परामर्श बार र समय चाहिँ डिसाइड गरेको हुन्छ। इन्डोनेसियन भाषाको चाहिँ के छ त प्रत्येक हप्ताको खायो भनेको छ। हेर्नु त के छ त हाम्रो यहाँ के छ त यहाँ इन्डोनेसिया खायो भनेको छ नि त, त्यही भएर मारु। अनि खायोबी わかりました。仕事やビザのことで相談したいんですができますかभने अब काम र भिजाको काम कुरामा परामर्श लिन चाहँदै हुन्छ त दाइजो त्यस फरक चल्छ, फरक पर्दैन भनेपछि यहाँ के सिगोतो न सोधान देखि मासेन भने त्यो गर्न मिल्छ नि, त्यो यो बाँचको। दाइजो आरिगतो ज्या खायो भने माता मङ्गलबार पुनः आउँछ भने होखानीमा अरू पनि गाईको नो खाता न तामेन विदेशी मान्छेको लागिको इरो हेर्न सर्भिस विभिन्न सर्भिस छ सिजुमा सीमा सेउका भने व्याख्या गरिदियो त, तपाईँलाई बयान गरिदियो त। यसो देशका ज्या उनीका हुन्छ भने कुनो गाइड बुकको वा मिताको त यो गाइड बुक हेर्नुभएको छ नि, त्यही खाँचो न तामेन जीवनशैली चलाउनको लागि जीवनयापन गर्नको लागि इरो हेर्न जो हो विभिन्न जानकारी के छ गाईको कुकुर दे सेउका सितेमा विदेशी भाषामा परिचय गराएको छ। इन्डोनेसियाको मो आदिमा दोजो ओमोचेको छ, इन्डोनेसियन भाषामा पनि छ, यसलाई हेर्नुहोस् त भनेको हेर्नु त के छ त गाइड बुक के छ त इन्डोनेसियन भाषामा छैन भने छ भनेको छ नि त, त्यही भएर के छ त यो बाचुको होइन त, छ भनेको छ नि त, त्यही भएर यहाँ आदिवासी लेखेको त्यो बाचुको। अलिकति ए यी देश नै कस्तो राम्रो छ है भने सोरेकारा को कुनै खाइते आदिमा यहाँ लेखिएको छ बेउकी या किगा ते बेउनी इकुतोकिनो तामेने अब रोग र चोटपटक लागेर हस्पिटल जाने बेलाको लागि गाईको गुनो चुयाको सेवासीमा अब विदेशी भाषामा ट्रान्सलेसनको काम गरे बोलेको कुरा ट्रान्सलेसन पनि यहाँ परिचय गराएको छ। कोचेरावा युरियो मुरियो भनेको फ्री, युरियो भनेको शुल्क लाग्छ। तो त्यो डेमो के छ तर के छ त गा तो त्यो यासुकुन रियो देखिन तर सजिलै सस्तोमा के छ प्रयोग गर्न सक्नुहुन्छ भने यहाँ के भने त हेर्नु त विभिन्न चुयाकुवा उखाने खाएर पैसा लाग्छ भनेको छ नि त, यहाँ युरियो भनेको छ नि, त्यही भएर मारु भयो। स्वदेशका तसुखारी मास्ने हेल्पफुल रहेछ हैन। डेमो निहोन्दे चो मोत्तो राकुनी कुरासेरु यो नि अब जापानमा अझ सहज रूपमा लाइफ जीवनयापन गर्न सक्नको लागि म त निहोङ्गो बेङ्को अझ जापानिज भाषा अध्ययन गर्न चाहन्थेँ। कोनो सेन्टानीमा यो सेन्टरमा पनि निहोङ्गो क्योसिचुकारीमा जापानिज भाषाको क्लासरुम छ। न्युमन कारा न्युमन भनेको N5बाट जिओक्यू भनेपछि N1सम्म ताकुसानो कुरासोका क्लास छ। कोजिन प्राइभेट लेसन गा यो चाहिँ सेन्टरमा त पब्लिक हो नि त, अनि प्राइभेट लेसन चाहिएको बेला सेन्से नो सेउखाइमा सिटैमा छ त प्राइभेट सर चाहिँ हामी तपाईँले परिचय गराइदिन्छु। कोचेरागा आन्नाइ नो पाम्फो यो चाहिँ तपाईँको सूचनाको पम्प पर्छ भनेर यहाँ के भनेको छ त त्यो सेन्टरको क्लास के छ त प्राइभेट लेसन हो, प्राइभेट लेसन हो त होइन, प्राइभेट लेसन चाहियो भनेपछि चाहिँ तपाईँले के परिचय गराइदिन्छु भनेको छ। हाइ यो सिकेर दोछ ल हुन्छ भने लिनुहोस् भने अलिकति गोजाइमास धन्यवाद। फेरि सुन्नु त होइन।
こんにちは。
はい、こんにちは。
すみません。ちょっと質問があるんですが。
はい、何ですか？
ここで外国語で無料で相談ができると聞きました。インドネシア語の相談もできますか？
はい、できますよ。でも、外国語の相談は曜日と時間が決まっています。インドネシア語は毎週火曜日です。
火曜日。わかりました。仕事やビザのことで相談がしたいんですが、できますか？
大丈夫ですよ。
ありがとうございます。じゃあ、火曜日にまた来ます。
あと、他にも外国の方のためにいろいろなサービスがあります。説明しましょうか？
ん、そうですか。じゃあ、お願いします。
このガイドブックは見たことがありますか？生活のためのいろいろな情報を外国語で紹介しています。インドネシア語もありますよ。どうぞお持ちください。
ありがとうございます。へえ、いいですね。
それから、ここに書いてありますが、病気や怪我で病院に行くときのために外国語の通訳を紹介しています。こちらは有料ですが、とても安く利用できます。
そうですか。助かりますね。でも、日本でもっと楽に暮らせるように、もっと日本語を勉強したいです。
あ、このセンターにも日本語教室がありますよ。入門から上級までたくさんのクラスがあります。個人レッスンがいいときは先生の紹介もしています。こちらが案内のパンフレットです。よろしければどうぞ。
ありがとうございます。
ल अब फिल इन the blanks हेरौँ।
外国の方のためにいろいろなサービスがあります。
विदेशी मान्छेको लागि विभिन्न सर्भिस छ।
生活のためのいろいろな情報を外国語で紹介しています。
जीवन चलाउनको लागि विभिन्न जानकारी विदेशी भाषामा परिचय गराएको छ भने।
病気や怪我で病院に行くときのために外国語の通訳を紹介しています。
अब बिरामी र चोटपटकले हस्पिटल जानको बेला के छ विदेशी भाषाको ट्रान्सलेसन के छ त परिचय गराएको छ भने। ल अब यो तरिकाको के छ त चौथो लेसन भयो। अब भोलि चाहिँ भानुभक्तको पढ्ने लेसन। अरिगातो गोजाइमासु। मितेकुरेको अरिगातो गोजाइमासु।じゃあまた明日。